नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक्काती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बंगालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभाव नेपालमा पनि पर्ने, भोलि पूर्वी नेपाल प्रवेश गर्ने प्रणाली पर्सि भारी वर्षा गराउने, भारत र बंगलादेश बढी प्रभावित हुने।
जेनजी आन्दोलनको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगको एक महिना बित्यो। ओली र लेखकलाई बयानमा नबोलाएको भन्दै जेनजीको आक्रोश, प्रमाण सङ्कलनमा आयोग व्यस्त।
आगजनी र तोडफोडबाट क्षतिग्रस्त भवनको सामान्य मर्मत गरेर प्रमुख दलहरूले थाले काम कारवाही। एमाले अध्यक्ष ओलीलाई उपत्यका छाड्न लगाएको रोक विरुद्ध सर्वोच्चमा रिट।
एसिया भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प पुगे जापान। अमेरिका र जापानबीच महत्त्वपूर्ण खनिज सम्झौता, दुई देशबीचको सम्बन्धमा नयाँ अध्यायको सुरुवात भएको दावी।
र काभा कप पुरुष भलिबलमा पाँचौं स्थानमा रहेर नेपालले प्रतियोगिता सकायो। अन्तिम खेलमा मालदिभ्स विरुद्ध 3-1 को जित। महिला खेलाडीलाई एन्फाले भोकै राखेको भन्दै आलोचना। अब समाचार विस्तारमा। सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय वार्ता हुने भएको छ। वार्ता भोलि दिउँसो 4 बजे प्रधानमन्त्री कार्यालयमा हुने गरी तय भएको छ। निर्वाचनको वातावरण तयार गर्ने गरी प्रधानमन्त्री सुशीला कार्कीले वार्ता आह्वान गर्नुभएको हो। स्रोतका अनुसार विभिन्न 8-9 वटा समूहका जेनजी प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि र प्रधानमन्त्री मन्त्रीहरू सहितको त्रिपक्षीय वार्ता हुन लागेको हो। बैठकमा निर्वाचनको वातावरण तयार पार्नका लागि सबै पक्षले आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकाका बारेमा छलफल हुने प्रधानमन्त्री कार्यालय निकट स्रोतले जानकारी दिएको हो। जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै जेनजेड युनाइटेडका युवाहरूले काठमाडौँको बबरमहलमा प्रदर्शन गरेका छन्। जेनजी समूहलाई एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्न जेनजेड युनाइटेडको नामबाट आज बबरमहलमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी थिए। प्रदर्शनकारीले अहंकारपछि देश दुख्दा मौन नबसौँ, एक हौँ, शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका उनीहरूले जेनजी समूहलाई एकताबद्ध गर्न सरकारवाला सबैले सहयोग गर्नुपर्नेमा जोड दिँदै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकिनु गलत भएको भन्दै सर्वोच्चमा रिट निवेदन पेश भएको छ। अधिवक्ता डाक्टर प्रेमराज सेलवालले ओलीलाई स्थान हद तोक्नु गलत हो भन्दै आज सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्नुभएको हो। पेश भएको रिट निवेदनमाथि अध्ययन चलिरहेको सर्वोच्चका एक कर्मचारीले जानकारी दिनुभयो। रिट निवेदन ओलीको तर्फबाट नभई सार्वजनिक चासोको विषय भनेर पेश भएको हो। सामान्यतया कुनै व्यक्तिलाई थुनामा राख्न वा स्थान हद तोक्ने सरकारी कदम विरुद्ध व्यक्ति स्वयंले कानुनी उपचार खोज्ने अभ्यास छ। नेत्रविक्रम चन्द नेतृत्वमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। आज पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माको नेतृत्वमा आयोगको कार्यालय पुगेका नेताहरूले आयोगमा दल दर्ताको लागि निवेदन दिनुभएको हो। नेताहरूले पार्टीहरूको नाम कम्युनिस्ट पार्टी नेपाल राख्न प्रस्ताव गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई निवेदन बुझाउँदै प्रवक्ता विश्वकर्माले संसदीय राजनीतिमा सहभागी हुन दल दर्ता प्रक्रिया अगाडि बढाएको बताउनुभयो।
आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीले दर्ता गर्ने प्रक्रिया सुरुवात गर्यौं, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ।
यस्तै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक अभ्यासको निरन्तरता सबै राजनैतिक दलको साझा जिम्मेवारी भएको बताउनु भएको छ। उहाँले देशको वर्तमान राजनैतिक जटिलता समाधानका लागि आयोग आफ्नो संवैधानिक दायित्व पूरा गर्न प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो।
हामीसँग अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनको लागि यो मुलुकको अहिलेको वर्तमान अलि कमजोर स्थिति, यदि यो बेलामा पनि प्रतिस्पर्धा गरेर मुलुकलाई संरक्षण गर्न सकिएन भने हामी चाहिँ लक्ष्मण रेखाबाट बाहिर रहन्छौँ। त्यसकारण हाम्रो दायित्व भनेकै मुलुकको संरक्षण गर्ने भनेर जुन पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनुभएको छ, यहाँहरूलाई म निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै।
उहाँले आगामी निर्वाचन प्रक्रियामा नागरिक, राजनैतिक दल, सरकारी निकाय र सञ्चार माध्यम सबैको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख गर्दै स्वच्छ र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारवाला सबैमा आग्रह समेत गर्नुभयो। अब बाँकी समाचार। लोक तथा दोहोरी गीतका लोकप्रिय गायक प्रकाश सपुतको चर्चा पुनः चुलिएको छ। कहिले साङ्गीतिक उचाइ त कहिले विवादको भुमरीमा पर्दै आएका सपुत अहिले फेरि आफ्नै लयमा फर्किएका छन्। उनी अब गायकका रूपमा मात्र नभई एक अभिनेताका रूपमा पनि दर्शकको मन जित्दैछन्। एक रिपोर्ट।
लोक तथा दोहोरी क्षेत्रमा प्रकाश सपुतको नाम सुन्न साथ दर्शकका कान ठाडा हुन्छन्। उनका गीतले प्रभाव नपारेको नेपाली दर्शक सायदै होलान्। गीत लेखन, सङ्गीत संयोजनदेखि अभिनयसम्म उनी हरेक पाटोमा अब्बल साबित भएका छन्। गीत सङ्गीतमा अपार सफलतापछि उनले चलचित्र क्षेत्रमा कदम राखे। चलचित्र परदेशी 2बाट यस क्षेत्रमा प्रवेश गरेका सपुत यति बेला अर्को चलचित्र सोल्टिनी मार्फत चर्चाको शिखरमा छन्। तर यो सफलताको यात्रा सहज थिएन। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेपछि उनीमाथि आलोचनाको वर्षा भयो। गीतदेखि चलचित्रसम्म बहिष्कारको सामना गरेका सपुतलाई दर्शकको मन फेरि जित्न केही समय लाग्यो।
एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बा आमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुन सक्छ।
अब भने प्रकाश सपुत बिस्तारै लयमा फर्किँदैछन्। गल्ती महसुस गर्दै आफ्नो कर्म क्षेत्रमा फर्किएका उनलाई दर्शकले पुनः माया दिन थालेका छन्। उनको अभिनय हरेक नयाँ नेपाली चलचित्र सोल्टिनीले अहिले दर्शकको राम्रो साथ पाइरहेको छ। कार्तिक 6 गते भाइटिकाको दिनदेखि प्रदर्शनमा आएको यस चलचित्रले नेपाली प्रेम कथालाई सामाजिक सन्देश सहित प्रस्तुत गरेको छ। ट्रेलरले सङ्केत गरे झैँ यो चलचित्र केवल प्रेम कथा मात्र नभएर अन्तर्जातीय प्रेमका कारण उत्पन्न हुने सामाजिक विभेद र सङ्घर्षको कथा पनि हो।
तपाईँ जीवनमा आज पश्चाताप गरिरहनु भएको छ, केपी शर्मा ओलीको प्रशंसा गर्दाखेरि तपाईँको हाइट घट्यो, तपाईँको व्यक्तित्वमा आज प्रहार भयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
शक्ति केन्द्रित होइन मान्छु म, त्यो त सार्वजनिक रूपमा देखिएकै कुरा हो। त्यो चाहिँ
तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्नु चाहिँ गलत थियो।
गलत भयो, त्यो गलत भयो, प्रशंसा गर्नु गलत भयो भनौँ न। त्यो समयमा चाहिँ कुनै व्यक्तिलाई अथवा कुनै पनि राजनीतिक व्यक्तित्वहरूलाई हामीले प्रशंसा गर्ने, फुर्क्याउने भन्ने भन्दा पनि खबरदारी गर्ने समय हो त्यो चाहिँ।
चलचित्रमा प्रेम, परिवार र समाजबीचको संवेदनशील द्वन्द्वलाई चित्रण गरिएको छ। कथा मुख्यतः अभिनेत्री परीक्षा लिम्बूको पात्र वरिपरि केन्द्रित छ, जहाँ उनी र प्रकाश बीचको प्रेम कथाले चलचित्रलाई डोराएको छ। दुवै कलाकारको अभिनयले दर्शकको मन छोएको प्रतिक्रिया आइरहेको छ। निर्देशक अर्जुन सुवेदीले ग्रामीण यथार्थलाई पर्दामा जीवन्त उतार्न सफल भएका छन्। चलचित्रले नेपाली गाउँको जीवनशैली, संस्कृति र त्यहाँको प्रेम कथालाई सुन्दर दृश्य भाषामा प्रस्तुत गरेको छ। चलचित्रमा प्रकाश र परीक्षाको साथै विल्सन विक्रम राई, सुब्बु गुरुङ, रविन्द्र झा, प्रकाश घिमिरे, प्रेम सुब्बा, कविता आले, सुन्दर धिताल र सुजन खतिवडा लगायतका कलाकारहरूको सशक्त अभिनय देख्न सकिन्छ। Harka Sampang revolution and the team कार्यकारी निर्माता रहेको यो चलचित्र इलाम बजार, बिप्ल्याटे, कन्याम, बिर्तामोड, पत्थरी र भोजपुरका रमणीय स्थानमा छायाङ्कन गरिएको हो। चलचित्रका सङ्गीतकार प्रशान्त शिवाकोटी र हर्कुलस बस्नेत हुन्। सुसन प्रजापतिले छायाङ्कन गरेको यो चलचित्रलाई रेजिना विष्ट र संसार चौलागाईले निर्माण गरेका हुन्। सङ्गीतदेखि अभिनयसम्म दर्शकको मन जित्दै आएका प्रकाश सपुत अन्तत आफ्नो पहिचान र लोकप्रिय फर्काउन सफल भएका छन्। कला र सिर्जनाको बाटोमा उनले भोगेका आरोह अवरोह अब उनको अनुभवको हिस्सा बनेका छन्। सोल्टिनीको सफलताले प्रकाश सपुतको व्यक्तिगत पुनरागमन मात्र होइन, एउटा शक्तिशाली सन्देश पनि दिएको छ। कलाकारको सिर्जना उसको राजनीतिक विचारभन्दा शक्तिशाली हुन्छ। अन्तत कला बोल्छ, राजनीति होइन भन्ने यथार्थलाई यस परिघटनाले पुष्टि गरेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। गत भदौ 24 गते भएका तोडफोड र आगजनीबारे जाहेरी लिएर सर्वोच्च सहित 23 अदालतले प्रहरीमा जाहेरी दिने भएका छन्। सर्वोच्च अदालतको पूर्ण बैठकले जाहेरी दिने निर्णय गरेको हो। अनुसन्धानका लागि प्रहरीमा जाहेरी दिने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो। अदालतले गौरी बहादुर कार्की नेतृत्वको जाजुज आयोगमा पनि जाहेरी लगायत विवरण बुझाउने तयारी गरेको छ। सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले यही साता प्रहरीमा जाहेरी दिनेछन्। अन्य जिल्ला तथा उच्च अदालतले पनि जाहेरी दिने कोइरालाले जानकारी दिनुभयो। अदालतमा इतिहासमै ठूलो क्षति र लुटपाट भएकाले फौजदारी अनुसन्धान गर्नुपर्ने निष्कर्षमा बैठक पुगेको थियो। भदौ 24 गतेको प्रदर्शनमा सर्वोच्च, विशेष 3 उच्च, 4 उच्चका इजलास र 14 जिल्लासहित 23 अदालतमा पनि क्षति पुगेको थियो। नेपाल वायु सेवा निगम नेवानीका निवर्तमान अध्यक्ष युवराज अधिकारीले बिना प्रतिस्पर्धा करारमा भर्ना गरेका 45 जनालाई संस्थानले हाजिर गराएको छ। अधिकारीले आफू अवकाशमा गइसकेपछिको मितिबाट हाजिर गर्ने गरी ती 45 जनालाई करारमा भर्ना गर्नुभएको थियो। उनीहरू अधिकारीका आफन्त र पार्टी कार्यकर्ता हुन्। ती कर्मचारीलाई अधिकारी निकट भनेर चिनिने ग्राउन्ड स्पोर्ट्स विभागका निर्देशक डोलेश्वर कोइरालाले आज हाजिर गराउनु भएको हो। नेवानी स्रोतका अनुसार कर्मचारीहरू तथा नियोगमा क्रियाशील ट्रेड युनियनहरूको विरोधबीच उनीहरूलाई हाजिर गराइएको हो। ती कर्मचारीलाई भर्ना गर्ने क्रममा नेवानीका कर्मचारी एवं ट्रेड युनियनका सदस्यहरू र प्राविधिक उपप्रबन्ध निर्देशक समेत रहेका कोइरालाबीच विवाद भएको थियो। नेवानीका निवर्तमान कार्यकारी अध्यक्ष अधिकारीले आर्थिक लाभ लिएर प्रतिस्पर्धा नै नगराई कर्मचारी भर्ना गरेको आरोप लागेको छ। अवकाश हुन एक महिना पनि बाँकी नरहँदा अधिकारीले 8 असोजमा करारमा नियुक्तका लागि कर्मचारी छनौट गरेको भन्दै 45 जनाको नाम गोरखापत्रमा प्रकाशन गर्नुभएको थियो। अधिकारीले त्यसअघि पनि बिना प्रतिस्पर्धा नाम मात्रैको अन्तर्वार्ता लिएर 200 भन्दा बढी करार र ज्यालादारीका कर्मचारी भर्ना गर्नुभएको थियो। गैर आवासीय नेपाली सङ्घ एनआरएनले ट्राफिक प्रहरी कन्ट्रोल रुम पुनर्निर्माण गरिदिएको छ। जेनजी आन्दोलनले ध्वस्त बनाएको सो कन्ट्रोल रुम पुनर्निर्माण गरी मङ्गलबार एक कार्यक्रमका बीच एनआरएनका उपाध्यक्ष महेश कुमार श्रेष्ठले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई हस्तान्तरण गर्नुभएको हो। काठमाडौँको रामशाह पथमा रहेको सो ट्राफिक कन्ट्रोल रुम जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी भएको थियो। विपदमा परेका बेला मातृभूमिलाई सहयोग गर्नुपर्ने दायित्व अन्तर्गत सो कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिएको एनआरएनका उपाध्यक्ष श्रेष्ठले बताउनुभयो।
हालै यस कन्ट्रोल रुमलाई केवल सुधारको दृष्टिले मात्र होइन, सस्टेनेबिलिटी, अपरेटरको सहजता र कार्यक्षमतालाई ध्यानमा राख्दै तयार पारेका छौँ। यस परियोजनामा प्रयोग भएका सबै उपकरणहरू दीर्घकालीन सस्टेनेबिलिटीलाई समेत ध्यानमा राखेर गरेर व्यवस्थापन गरिएको छ। उपकरणको वारेन्टी कार्ड, प्रयोग पुस्तिका र प्राविधिक कागजातहरू काठमाडौँ उपत्यका प्रयोग कार्यालयलाई आधिकारिक रूपमा हस्तान्तरण गरिएको छ। विश्वका विकसित सहरहरूको ट्राफिक प्रणालीले हामीलाई धेरै कुरा सिकाएको छ। सिङ्गापुर, दुबई, लन्डन, टोकियो जस्ता सहरहरूमा स्मार्ट ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू भइसकेको छ। त्यहाँ एआईमा आधारित निगरानी, integrated command center, smart signalling, real time data monitoring जस्ता प्रणाली प्रयोगमा भएका छन्।
कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले सोरुम पुनर्निर्माण गरी हस्तान्तरण गरिदिएकोमा गैर आवासीय नेपाली सङ्घप्रति आभार व्यक्त गर्नुभयो। उहाँले मातृभूमिप्रतिको मायाको रूपमा सो काम भएको समेत उल्लेख गर्नुभयो।
तर्फबाट म हृदयदेखि नै आभार व्यक्त गर्छु। यो मुलुक बाहिर हुँदा मुलुकको अझ धेरै चिन्ता र चासो हुन्छ। म पनि मुलुक बाहिर बस्दाखेरि एभ्री our and our के भइरहेछ मुलुकमा भन्ने चासो हुन्थ्यो र चिन्ता हुन्थ्यो। मुलुक छोडिसकेपछि बल्ल मुलुकको बल्ल त्यो अझ अझ अभाव खड्किन्छ। बाबामा नभएपछि त्यो अभाव खड्किन्छ नि, त्यस्तै त्यो मुलुक छोडेपछि चाहिँ त्यो भाषाको अभाव पनि खड्किन्छ, संस्कृतिको अभाव पनि खड्किन्छ। चाडबाड हुँदाखेरि यही आउँछ आफ्नो मुटु, आफ्नो माटो, त्यसले चाहिँ पछ्याउँछ। त्यस कारणले यही भावनाका साथ यो मातृभूमिप्रतिको उहाँको चाहिँ मायाको प्रदर्शन भएको रूपमा हामीले लिएका छौँ र यो सहयोग गर्ने र लिने दिने दुइटै यी वातावरणको निरन्तरता समेतको कामना गर्दै सम्बद्ध सबै गैर आवासीय सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, यहाँ उपस्थित र अनुपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक आभार र कृतज्ञता।
सो कन्ट्रोल रुमबाट काठमाडौँ, ललितपुर र भक्तपुर काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाको ट्राफिक व्यवस्थापनको काम हुने गर्दछ। त्यसको पुनर्निर्माण कार्यले ट्राफिक व्यवस्थापनको काममा धेरै ठूलो सहजता प्राप्त भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको हत्या र विध्वंसको छानबिन गर्न बनेको जाँचबुझ आयोगले एक महिना पूरा गरिसकेको छ। 3 महिनाको समयसीमाभित्र प्रतिवेदन बुझाउने कार्यादेश पाएको आयोगले के काम गरिरहेको छ त? एक रिपोर्ट।
अन्तरिम सरकारले जेनजी आन्दोलनका क्रममा भएका घटनाका सत्य तथ्य छानबिन गर्न बनाएको उच्चस्तरीय जाँचबुझ आयोगले काम सुरु गरेको एक महिना बितेको छ। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय जाँचबुझ आयोगले त्यसको 4 दिनपछि अर्थात् असोज 6 गतेदेखि काम थालनी गरेको थियो। काम थालनी गरेको एक महिना भइसक्दासम्म आयोगले विवरण सङ्कलन गर्नेदेखि घटनास्थलमा नै गएर निरीक्षण गर्ने काम गरिरहेको छ। हाल हेटौडामा रहेका आयोगका अध्यक्ष कार्की त्यहाँबाट मध्य प्रदेशको पश्चिमी भागहरूमा पुग्ने कार्यतालिका छ। त्यस्तै सदस्य रहेका पूर्व एआइजी विज्ञान राज शर्माले विराटनगर लगायतका क्षेत्रमा एक चरण भ्रमण गरिसकेका छन् भने अब पोखरा लगायतका क्षेत्रमा पुग्ने योजना छ। अर्का सदस्य विश्वेश्वर भण्डारी नेपालगञ्ज लगायत पश्चिम क्षेत्रका केही ठाउँको स्थलगत भ्रमण गरेर सूचना सङ्कलन गर्ने तयारीमा छन्। यसअघि आयोगले सरकारी भवन, उद्योग व्यवसाय तथा निजी घरहरूको क्षतिको विवरण मगाएकोमा प्राप्त विवरणको अध्ययन भइरहेको छ। आगजनीमा रासायनिक पदार्थको प्रयोग भएको भन्ने विषयमा पनि आयोगले प्रहरीको विधि विज्ञान प्रयोगशालालाई आगजनीको अवशेषबाट सत्य तथ्य पत्ता लगाउन आग्रह गरेको छ। भदौ 24 गतेको घटनासँग सम्बन्धित करिब 30,000 भन्दा बढी भिडियोहरू प्राप्त गरेको आयोगले प्रहरीको साइबर विज्ञ मार्फत त्यसको छानबिन गरिरहेको छ। त्यस्तै 23 गते प्रयोग भएका गोलीको पनि हतियार विज्ञबाट जाँच गराएको छ र गोली लागेकाहरूको पोस्टमार्टम रिपोर्टहरू मगाइए पनि हालसम्म प्राप्त नभएको जाँचबुझ आयोग सम्बद्ध स्रोतले बताएको छ। पहिलो चरणमा बानेश्वर क्षेत्रमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूको विवरण आयोगले प्राप्त गरिसकेको छ र अब बयान लिने काम अघि बढाउनेछ। यसरी कार्यतालिका नै बनाएर काम गरिरहेको आयोगलाई राजनीतिक दलहरूले भने खुला चुनौती दिइरहेका छन्।
यो गौरीबहादुर कार्कीको आयोगले निष्पक्ष छानबिन गर्दैन, किनभने उहाँ पहिल्यै आग्रह प्रेरित हुनुहुन्छ, उहाँ पहिल्यै चाहिँ नि तपाईँको कतै ढल्किनु भएको छ। नेता सिस्टम र त्यसपछि जनमतबाट उहाँ चाहिँ एकदमै धेरै चाहिँ एग्रेसिभली उहाँले विरोध गरेर लेख्नु भएको छ। यसले रिपोर्ट सही दिँदै दिँदैन, किनभने मान्छे गलत छन् त कसरी रिपोर्ट दिन्छ। गलत छन् भनेर हामीले चाहिँ कपोकल्पित कुरा गरे पनि होइन, फगत आरोप लगाउन खोजेको पनि होइन।
आयोगले भदौ 23 गते बानेश्वरमा भएको प्रहरी दमन र गोली चलाउन आदेश दिनेलाई समेत जिम्मेवार बनाउने तयारी गरेको छ। यस क्रममा निषेधाज्ञा जारी गर्ने र गोली चलाउन आदेश दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी, तत्कालीन गृहमन्त्री रमेश लेखक हुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिने तयारी छ। कार्की नेतृत्वको आयोगले प्रारम्भिक चरणमा गोली चलाउने प्रहरी फिल्ड कमान्ड गर्ने माथिल्लो ओहदाका प्रहरी अधिकारी हुँदै आइजिपी र तत्कालीन सरकार प्रमुखसम्मको बयान लिने तयारी गरिरहँदा आयोगमाथि राजनीतिक तथा कानुनी रूपमा वैधताको सवाल पनि उठेको छ। नेकपा एमाले कार्कीको निष्पक्षतामाथि प्रश्न उठाउँदै आयोगलाई स्वीकार नगर्ने बताइरहँदा केही कानुन व्यवसायीले पनि अध्यक्ष बन्नु अघि नै कार्कीले घटनाबारे धारणा बनाइसकेकाले उनको स्वतन्त्रतामाथि प्रश्न उठाएका छन्। कार्की विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भइसकेको छ।
यो खालको अराजकतालाई लिड गर्ने मान्छेलाई चाहिँ छानबिन आयोगको प्रमुख बनाउने कुरा चाहिँ न त हाम्रो संविधानले दिन्छ, न हाम्रो छानबिन आयोग ऐन 2026 ले दिन्छ, न यो छानबिन बन्ने कुराहरू त युएनको एउटा कन्भेन्सन अर्थात् अनुसार बन्दै गएको हो नि, न त्यो युएनको कन्भेन्सनले दिन्छ। तर हामीले यस्तो व्यक्तिलाई चाहिँ छानबिन आयोगको प्रमुखको चाबी दिँदैछौँ र सदस्यको पनि दिँदैछौँ। उहाँहरू चाहिँ अलरेडी कसैलाई दोषी करार गरिसक्नु भएको छ, उहाँहरू चाहिँ यो आन्दोलनको स्टेक होल्डर हुनुभएको छ, 24 गतेको आन्दोलनको स्टेक होल्डर हुनुहुन्छ।
आयोगले ओली, लेखक दवाडी, थापा र रिजालको राहदानी रोका गर्न सिफारिस गर्दै स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गरेको थियो। तर दवाडीको हकमा भने सरकारकै आग्रहमा सार्वजनिक संरचना पुनर्निर्माण आयोजकको संयोजकको हैसियतले 7वटै प्रदेशका विभिन्न कार्यक्रममा जानुपर्ने भएपछि 7 दिनका लागि रोक हटाइएको छ। 24 गते विध्वंस गर्नेहरूलाई प्रहरीले धमाधम धरपकड गरिरहँदा आयोगले ताकेर गोली चलाउने र आदेश दिनेलाई बयान लिन नसकेको भन्दै आयोगको आलोचना समेत भइरहेको छ। 3 महिनाको समय पाएको आयोगसँग अब 2 महिना मात्रै बाँकी रहँदा काम गर्न ढिला भइसकेको जानकारहरूको बुझाइ छ।
त्यसैले छानबिन आयोगले पनि चुस्त दुरुस्त भएर आजको भोलिदेखि नै कारबाही सुरु गर्नुपर्ने। यो दुविधा एकातिर अपराधीलाई कारबाही गर्ने नाममा आन्दोलनकारी पनि पर्ने, आन्दोलनकारीको नाम लिँदाखेरि अपराधी पनि छुट्ने, यो दुविधा चाहिँ छ को छ, त्यो दुविधालाई हटाउन सरकार, गृह मन्त्रालय र छानबिन आयोग चाहिँ एकदम सशक्त रूपमा लाग्नुपर्नेछ। अदरवाइज कहीँ नभयो भने त भोलि यही आन्दोलनकारी जुन जेनजीहरू पनि भोलि चाहिँ जेलमा जान थाल्यो भने त मान्छे जसले परिवर्तन ल्याउनु खोज्यो त्यही व्यक्ति जेल जाने भयो भने त्यसले उपद्रवको अवस्था आउँछ।
त्यसो त आयोग अनुसन्धानकै क्रममा रहेकाले कतिपय विषयमा गोपनीयता कायम राख्नुपर्ने बाध्यता पनि हुन्छ। प्रदर्शनकारीमाथि बर्बरतापूर्ण गोली प्रहार भएको अघिल्लो दिनको घटनामा आयोग सुस्त देखिँदा भोलिपल्टको विध्वंसमा सक्रिय भएको आरोप लागेको छ। आयोगले विगत एक वर्षमा नेपालमा गैर सरकारी संस्थाहरूले प्राप्त गरेको सहायता र खर्चको विवरण समेत माग गरेको छ। आयोगले जवानदेखि तत्कालीन प्रधानमन्त्रीसम्मको बयान लिने बताइरहँदा ओली भने जाँचबुझ आयोगलाई नमान्ने र बयान पनि नदिने अडानमा छन्। यसले सरकार र दलहरूबीच द्वन्द्व सिर्जना हुँदा निर्वाचनलाई समेत प्रभावित पार्ने हो कि भन्ने आशंका उत्पन्न भएको छ। 3 महिनाको छोटो कार्यादेश र चौतर्फी राजनीतिक दबावका बीच जाँचबुझ आयोगले आफ्नो काम अघि बढाउन फलामको चिउरा पाउनु सरह देखिन्छ। एकातिर घटनाको सत्य तथ्य उजागर गरी पीडितलाई न्याय दिने गहन जिम्मेवारी छ भने अर्कोतिर तत्कालीन सत्ता प्रमुखदेखि प्रमुख प्रतिपक्षी दलसम्मको असहयोग र वैधतामाथिको प्रश्नले आयोगको विश्वसनीयता र प्रभावकारितामाथि नै गम्भीर सङ्कट पैदा गरेको छ। समय घर्किँदै जाँदा आयोगले राजनीतिक दाउपेचलाई चिर्दै निष्पक्ष प्रतिवेदन बुझाउन सक्छ वा राजनीतिक दबावमा निरीह बन्छ भन्ने प्रश्न उठेको छ। यस आयोगको सफलता वा असफलताले केवल यो घटनाको सत्य तथ्य मात्र निर्धारण गर्ने छैन, बरु भविष्यमा गठन हुने यस्ता आयोगहरूको सान्दर्भिकता र नेपालमा विधिको शासनको भविष्य समेत तय गर्नेछ।
बंगालको खाडीमा विकसित चक्रवात मोन्था अझ शक्तिशाली बन्दै गएको छ। भारतीय मौसम विभागले यसलाई गम्भीर चक्रवाती आँधीको रूपमा वर्गीकृत गरेको छ। यसको असर भारतका विभिन्न तटीय राज्यहरूमा मात्र होइन, नेपालमा समेत पर्ने पूर्वानुमान छ। एक रिपोर्ट।
भारतीय मौसमविदका अनुसार बंगालको खाडीमा सक्रिय रहेका चक्रवात मन्था मंगलबार साँझसम्ममा अझ बलियो हुँदै गम्भीर चक्रवाती आँधीमा परिणत हुनेछ। विभागले आन्ध्र प्रदेश, ओडिसा र तमिलनाडुका केही भागमा भारी वर्षाको चेतावनी जारी गरेको छ। चक्रवात मंगलबार साँझ वा रातको समयमा आन्ध्र प्रदेशको काकीनाडा नजिकै मछलीपट्टनम र कलिङपट्टनमको बीचको तट पार गर्ने अनुमान गरिएको छ। मौसम विभागका अनुसार यो समयमा हावाको गति प्रति घण्टा 90 देखि 100 किलोमिटर पुग्न सक्नेछ। समुद्री तटसँग जोडिएका क्षेत्रहरूमा ठूला लहरहरू उठ्ने, विद्युत अवरोध र यातायात प्रभावित हुने चेतावनी दिएको छ। यस्तै महाराष्ट्रको विदर्भ क्षेत्रमा पनि मन्थाको प्रभावले 28 देखि 30 अक्टोबर बीच मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। भारतीय अधिकारीहरूले आपतकालीन तयारीका लागि उच्च सतर्कता हाई अलर्ट जारी गरेका छन्। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानतर्फ सार्ने कार्य तीव्र गतिमा भइरहेको छ। विद्यालय र कार्यालयमा आकस्मिक बिदा दिएको छ भने माछा मार्ने डुङ्गा र जहाजहरूलाई समुद्रमा नजान निर्देशन दिएको छ। यो चक्रवात केवल भारतमा मात्र सीमित रहेको छैन। मौसमविदका अनुसार मन्थाको असर केही दिनमै नेपालमा पनि देखिनेछ। बंगालको खाडीमा विकसित भएको यो प्रणाली क्रमशः उत्तरतर्फ सर्दै पूर्वी नेपाल प्रवेश गर्नेछ। पूर्वानुमान अनुसार बिहिबारदेखि यसको सक्रिय प्रभाव नेपालमा देखा पर्न सुरु हुनेछ। चक्रवातको प्रभाव कोशी प्रदेश, मधेस प्रदेश हुँदै मध्य नेपालसम्म पर्ने अनुमान गरिएको छ।
मोन्था नाम गरेको सामुद्रिक चक्रवात विकास भएको छ र त्यो चाहिँ बिस्तारै भारतको भूभागमा प्रवेश गरेको छ। विशाखापट्टनमको क्षेत्रमा आजको दिनमा अवस्थित छ र यो अबको 2 दिनमा नेपाल प्रवेश गर्ने देखिन्छ। अब यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू चाहिँ लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मधेस प्रदेशको क्षेत्रमा ठुलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रसम्म पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। र खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ।
यस अवधिमा पूर्वी नेपालमा वर्षा, हावाहुरी र आंशिक रूपमा बिजुली चम्किने सम्भावना छ। कृषि क्षेत्रमा हानि पुग्न सक्ने र नदी नालामा पानीको बहाव बढ्न सक्ने चेतावनी समेत दिएको छ। बंगालको खाडीमा सक्रिय चक्रवात सामान्यतया नेपाल आइपुग्दा कमजोर हुने गर्छन्, तर यसपटक मन्था धेरै ऊर्जाशील रहेकाले यसको प्रत्यक्ष असर पूर्वी मध्य नेपालमा देखिन सक्छ। बिहिबारदेखि शुक्रबारसम्म भारी वर्षाको सम्भावना भएकाले सतर्कता रहन आवश्यक रहेको मौसमविदको सुझाव छ।
बिहिबारबाट फेरि यो मोन्था चक्रवात छ हैन, चक्रवातको पनि नेपालमा चाहिँ असर पर्ने सम्भावना चाहिँ बढी छ। यसका कारणले वर्षा पनि गराउने हैन र सँगसँगै माथिल्ला भूभागमा हिमपात पनि गराउने सम्भावना छ। अब जस्तै आजको जुन प्रणाली छ हैन, अब यो मङ्गलबार अलि असर गर्ने भयो, त्यसपछि अब बिस्तारै यो आफै कम भएर जान्छ। त्यसपछि बिहिबारबाट चाहिँ फेरि अर्को प्रणालीले चक्रवात मोन्थाले चाहिँ असर गर्ने देखिन्छ। त्यसको प्रभाव पनि अब शनिबारबाट चाहिँ बिस्तारै अब शनिबार बिहानसम्म भनौँ न बिस्तारै यो चाहिँ हामी अपडेट गर्दै नै जान्छौँ। लगभग अब यो हप्ता चाहिँ अलिकति बदली चाहिँ हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
यसैबीच बंगलादेशमा पनि ठूलो सतर्कता अपनाइएको छ। त्यहाँका मौसमविदका अनुसार मन्था बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रमा 120 देखि 130 किलोमिटरसम्म प्रति घण्टाको वेगमा पुग्न सक्छ। यसका कारण बंगलादेश सरकारले तटीय बासिन्दालाई सुरक्षित स्थानमा सार्ने अभियान सुरु गरेको छ। सुरक्षाकर्मीहरू स्थानीय बस्तीमा घर घर गएर चेतावनी सन्देश पुर्याइरहेका छन्। कैयौं जिल्लामा बाढी र हावाहुरीको जोखिम उच्च भएकाले आपतकालीन तयारी गरिँदैछ। भारतका विभिन्न राज्यमा पनि हाई अलर्ट जारी गरिएको छ। सडक तथा रेल यातायात प्रभावित हुन सक्ने भएकाले यात्रुलाई अनावश्यक यात्रा नगर्न आग्रह गरिएको छ। समुद्र क्षेत्र नजिकका विद्यालयहरू बन्द गरिएका छन् र उद्धार टोलीहरू तयारी अवस्थामा छन्। हावाको तीव्र गतिका कारण बिजुलीका पोल, बोट बिरुवा र पुराना संरचना क्षति पुग्ने सम्भावना रहेको बताइएको छ। नेपालतर्फ हेर्दा हाल देशका धेरै भागमा आंशिक बदली छ, तर बुधबारदेखि पूर्वी भेगको आकाशमा बाक्लो बादल देखिन थाल्ने र बिहिबारदेखि वर्षा सुरु हुने मौसमविदको अनुमान छ। मौसम पूर्व अनुमान महाशाखाले हालै सार्वजनिक गरेको सूचनामा चक्रवात मोन्थाको असर नेपालमा पनि देखिन सक्ने भएकाले विशेष गरी पूर्वी पहाडी र तराई क्षेत्रमा सतर्कता अपनाउन जरुरी रहेको उल्लेख गरेको छ। चक्रवात मोन्थाको बढ्दो शक्ति र यसले भारतदेखि नेपालसम्म पार्न सक्ने बहुआयामिक प्रभावले गम्भीर चुनौती खडा गरेको छ। तटीय क्षेत्रमा जनधनको क्षति रोक्नु र नेपालको पूर्वी तथा मध्य भागमा सम्भावित कृषि तथा भौतिक क्षति न्यूनीकरण गर्नु अहिलेको मुख्य प्राथमिकता हो। भारत बंगलादेशदेखि नेपालसम्मका सरकारी निकाय, सम्बन्धित पक्ष र आम नागरिकले समयमै उच्च सतर्कता अपनाउनु नै यस प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरणको सबैभन्दा प्रभावकारी माध्यम हो। यसर्थ सूचनामा आधारित पूर्व तयारी र सावधानी नै आसन्न खतराबाट बाँच्ने एकमात्र बाटो देखिन्छ।
आन्दोलन पश्चात बनेको अन्तरिम सरकारमा सुदूरपश्चिमको प्रतिनिधित्व नभएको भन्दै सरकारको आलोचना भइरहेको छ। तीन पटकसम्म मन्त्री परिषद विस्तार हुँदा पनि सरकारले सुदूरपश्चिम र कर्णालीलाई वास्ता नगरेको भन्दै चर्चा चुलिएको हो। एक रिपोर्ट।
जेनजी आन्दोलनमा सुदूरपश्चिमबाट 7 जना युवाले शहादत प्राप्त गरे पनि त्यही आन्दोलनको बलमा बनेको अन्तरिम सरकारमा भने सुदूरपश्चिमबाट एकजनाको पनि प्रतिनिधित्व देखिँदैन। शहीदको बलिदानबाट बनेको अन्तरिम सरकारमा अहिलेसम्म प्रधानमन्त्री सहित 10 जना मन्त्री परिषदमा छन्, तर सबैभन्दा बढी शहादत दिने सुदूरपश्चिमबाट भने यो सरकारमा कसैको पनि प्रतिनिधित्व भएको देखिँदैन। प्रधानमन्त्री सुशीला कार्कीले 3 पटकसम्म मन्त्री परिषद विस्तार गरिन्, तर उनलाई सुदूरपश्चिमका युवाले बगाएको रगतले छोएको देखिँदैन। जेनजी आन्दोलनका क्रममा शहीद भएका मध्ये 7 जना सुदूरपश्चिमका मात्रै छन् र अहिले अस्पतालका शय्यामा पनि सबैभन्दा बढी घाइते सुदूरपश्चिमकै छन्।
के अरे, त्यो दुई ठाउँमा हाल्यो। ए
मेरो कैलाली, सुदूरपश्चिम कैलाली जानकी गाउँपालिका वडा नम्बर 9 पर्छ दिदी।
ए अनि
हजुर, म चाहिँ यहाँ हाल बसाइ काठमाडौँको बालकुमारीमा हो। अहिले 23 गते फर्स्ट दिनको सेकेन्ड राउन्डमा पढेको मान्छे हो।
तिमी 23 गते 24 गते परेको? ए ए ए।
हजुर, म चाहिँ।
केही दिन अघि सरकारमा सुदूरपश्चिमको प्रतिनिधित्व र सुशासन सहितका मागहरू राख्दै अछामका मदन बुढा माइतीघर मण्डलामा अनसन बसे। अनसनको चौथो दिन गृहमन्त्री ओमप्रकाश अर्याल माइतीघर पुगी मागहरू जायज भएको भन्दै चाँडै सम्बोधन गर्ने आश्वासन दिएर आफ्नै हातबाट जुस पिलाएर अनसन तोडाए। त्यसको केही दिनपछि नै प्रधानमन्त्री कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पनि सुदूरपश्चिम फेरि छुट्यो। सरकार पक्षले सडकमै गएर आश्वासन दिए पनि माग सम्बोधन नगर्दा सरकार र सत्ताले सुदूरपश्चिमलाई हेर्ने नजरमाथि नै प्रश्न खडा भएको छ। अनसन बसेका मदन बुढाले सरकारबाट धोका पाएको र अब पनि माग सम्बोधन नभए जुन युवाको रगतले कुर्सीमा पुर्याइयो तिनै युवाले कठालो समातेर सडकमा ल्याउन पनि सक्ने भन्दै चेतावनी दिएका छन्।
तीनचोटिसम्म मन्त्रीमण्डल विस्तार हुँदा पनि सुदूरपश्चिमका 27-28 लाख जनतालाई समेट्न सकेन अहिलेको अन्तरिम सरकारले। त्यसमा हाम्रो ठुलो प्रश्न हो, कर्णाली पारी पनि देश छ, कर्णाली पारी पनि जनता बस्छन् र कर्णाली पारी पनि तपाईँहरू राजधानीले कर्णाली पारीका जनतालाई जनता स्वीकार्दैन भने, कर्णाली पारीलाई देश स्वीकार्दैन भने त्यसको विरुद्धमा म जस्ता सयौं युवाहरू तपाईँहरूलाई प्रश्न गर्न तयार हुन्छन् र तपाईँहरूलाई जुन ठाउँमा सडकमा बगाएका रगतका खोलाहरूले तपाईँहरूलाई त्यो ठाउँमा सिंहदरबार र बालुवाटारमा पुगाएको हो र त्यही सिंहदरबार र बालुवाटारबाट कठालो समातेर सडकमा घिसार्न सक्ने ल्याकत सुदूरपश्चिमका युवाहरूले राख्छन्, आम युवाहरूले राख्छन्, आम देशभक्त नागरिकले राख्छन् भन्ने चाहिँ म चेतावनी दिन चाहन्छु।
तेस्रो पटक मन्त्री परिषद विस्तारका बेला सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने गरी मन्त्री कुलमान घिसिङको कोटाबाट दलितलाई खोइ भन्दै अभियान चलाइरहेका खगेन्द्र सुनारको नाम मन्त्री बन्ने 4 जनाको सूचीमा राखिएको थियो, तर उनको पृष्ठभूमिलाई लिएर विवाद चर्काएपछि अन्तिम समयमा उनी मन्त्री बन्नबाट रोकिए। यस्तै कर्णालीबाट पनि सरकारमा कुनै सहभागिता छैन। दोस्रो चरणको मन्त्री परिषद विस्तारका बेला मन्त्री बन्ने चर्चामा रहेकी टासी लोहाजेन पनि अन्तिम समयमा मन्त्री बन्नबाट रोकिएकी थिइन्। उनको नागरिकतामा प्रश्न उठेको थियो भने फ्री तिब्बत अभियान र अमेरिकी युथ काउन्सिलमा उनको संलग्नता देखिएको थियो। पूर्व सांसद ज्ञानेन्द्र साईले पनि सरकारमा कर्णालीको सहभागिता आवश्यक रहेको बताउँदै आएका छन्। अब हुने मन्त्री परिषद विस्तारमा सुदूरपश्चिमबाट हेमराज थापाको नाम चर्चामा छ। सामाजिक अभियन्ताका रूपमा चिनिएका थापा सुशीला सरकारसँग निकट रहेको बताइन्छ, तर सामाजिक सञ्जालमा उनी मन्त्री बन्ने चर्चा चले पनि आधिकारिक सूचना भने आएको छैन। जेनजी आन्दोलनमा सबैभन्दा बढी योगदान सुदूरपश्चिम कर्णालीको रहेकाले सरकारले शहीद परिवारलाई उचित रोजगारीको व्यवस्था र घाइतेहरूको उपचार तथा बासको व्यवस्था गर्नुपर्ने माग युवाहरूको छ।
जुन काठमाडौँबाट बाहिर आएका साथीहरू, जेनजी साथीहरू हुनुहुन्छ, जस चाहिँ कोठा भाडामा लिएर विद्यार्थी पढिराख्नु भएको, कोही काम गरिराख्नु भएको, सामान्य किसानको छोरा, सामान्य मजदुरको छोरा, सामान्य सर्वसाधारण जनताको छोरा, जुन चाहिँ काठमाडौँमा किर्तिपुरमा भाडामा बस्ने, कुनै पनि ठाउँहरूमा भाडामा बसिरहेको विद्यार्थीले सबभन्दा ठुलो योगदान यो आन्दोलनमा दिएको छ। अहिलेको अन्तरिम सरकारले के बिर्सिनु हुँदैन भने त्यो कसैको एउटा घर परिवारको एउटा खम्बा हो, त्यो एउटा किसानको छोरा हो, त्यो एउटा मजदुरको छोरा हो, त्यो आम नेपाली जनताको, सर्वसाधारण जनताको छोरा हो। तिनीहरूले गरेको बलिदानलाई, तिनीहरूले गरेको योगदानलाई अहिलेको अन्तरिम सरकारले दबाउने कुचेष्टा गर्दैन।
जेनजी आन्दोलनका क्रममा घाइते भएका सुदूरपश्चिमका युवाको अवस्था नाजुक रहेको निकटस्थ व्यक्तिहरू बताउँछन्। आर्थिक रूपमा कमजोर भएका घाइतेका परिवारले काठमाडौँमा बस्न खान समस्या भोग्नु परेको छ। एकातिर अस्पतालका शय्यामा घाइते छटपटाइरहेका छन्, अर्कातिर सरकारको व्यवस्थाले झण्डै 27 लाख सुदूरपश्चिमेली जनताले जेनजी सरकारको अनुभूति गर्न नसकेको गुनासो छ। भौगोलिक विकटताका बावजुद पनि सुदूरपश्चिममा सक्षम र नैतिकवान युवा नेतृत्वको कमी नभएको उनीहरू बताउँछन्। एकातिर आन्दोलनका शहीद र घाइतेको रगत नओभाउँदै अर्कोतिर त्यही रगतको जगमा बनेको सरकारले उनीहरूलाई नै बिर्सनुले गम्भीर प्रश्न खडा गरेको छ। सुदूरपश्चिम र कर्णालीको आवाजलाई व्यवस्था गर्नु भनेको केवल मन्त्री परिषदमा केही अनुहार छुटाउनु मात्र होइन, यो जेनजी आन्दोलनले बोकेको परिवर्तनको सपना र शहीदको बलिदान प्रतिकै अपमान हो।
यो घटनाले नयाँ भनिएको सरकार पनि केन्द्रीकृत र पुरानै शासकीय मानसिकताबाट ग्रस्त रहेको पुष्टि गर्छ। त्यसो त अन्तरिम सरकारले 11 सदस्यीय मन्त्री परिषद रहने बताए पनि अझै पूर्णता पाउन सकेको छैन। सुदूरपश्चिमले आफ्नो प्रतिनिधित्वको माग गरिरहँदा कार्की नेतृत्वको सरकारले यी मागलाई प्राथमिकता देला वा नदेला त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
राजनीतिक दलहरूप्रतिको वितृष्णा पोखिएको जेनजी आन्दोलनको रापले जलेका र तोडफोडले छेदविच्छेद बनेका प्रमुख राजनीतिक दलका पार्टी कार्यालयहरू अहिले आफ्नै घाउमा मलम लगाउँदै उठ्ने प्रयास गरिरहेका छन्। सरकारको मुख ताक्नुभन्दा सहयोगी र दाताहरूकै भरमा उनीहरूले कसरी कार्यालय सञ्चालन गरिरहेका छन् र पुनर्निर्माणको अवस्था के छ, एक रिपोर्ट। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनकारीको मुख्य निशानामा परे देशका प्रमुख चार राजनीतिक दलका केन्द्रीय कार्यालयहरू। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यालयहरूमा भएको तोडफोड र आगजनीले करोडौंको क्षति भयो। महत्त्वपूर्ण कागजात जलेर नष्ट भए, डिजिटल उपकरण लुटिएर भवनहरू जीर्ण बने। घटनाको केही समयपछि अहिले दलहरूले आफ्नै पहलमा कार्यालय सरसफाई गरेर नियमित काम थालेका छन्। उनीहरूको पहिलो प्राथमिकता भनेको सुरक्षा मूल्याङ्कन, डिजिटल डाटाको पुनर्संरचना र स्थायी पुनर्निर्माणका लागि स्रोत जुटाउनु रहेको छ। सबैभन्दा बढी क्षति बेहोरेको नेकपा एमाले करिब 10 करोड बराबरको क्षति भएको जनाएको छ। पार्टीका सबै भौतिक सामान र दस्तावेज नष्ट भएपछि एमाले हाल अस्थायी टेन्टबाटै पार्टीको काम सञ्चालनमा ल्याएको छ। पार्टीको महाधिवेशन हुन अब 7 हप्ता मात्रै बाँकी रहँदा कार्यालय पुनर्निर्माणलाई तीव्रता दिएको छ।
हामीले पुनर्निर्माणको लागि सबभन्दा पहिला यो भवनलाई इन्जिनियर साथीहरूबाट भवनको परीक्षण गरायौँ। भवनको परीक्षण गराइसके पछाडि हाम्रा 6वटा कोठाहरू आगजनीको कारणले पुरै ड्यामेज भएको स्थिति छ। त्यसलाई आगजनीको कारणले ड्यामेज भएको भवन निर्माणको लागि उहाँहरूले विशेष किसिमको तरिका अपनाइरहनु भएको छ र अरू आगलागीबाट भएका क्षतिको बारेमा हामीले चाहिँ भवनलाई पुनर्निर्माण गरेर अगाडि बढाउन लागिरहेका छौँ र काम सुरु भइसकेको छ।
यता नेकपा माओवादी केन्द्रको कार्यालयमा पनि करिब 5 करोड बराबरको क्षति भएको छ। माओवादीले जनवर्गीय संगठनहरूको सहयोगमा मर्मतको काम थालिसकेको छ। क्षतिग्रस्त भवनबाटै पदाधिकारी बैठकहरू सञ्चालन भइरहेका छन् भने रेट्रोफिट डिजाइन मार्फत भवनलाई नयाँ ढङ्गले पुनर्निर्माण गर्ने योजना छ। नेकपा एकीकृत समाजवादीको वस्तुस्थिति भने अलि फरक छ। भाडाको घरमा रहेको उसको कार्यालयमा करिब 1 करोड 25 लाख बराबरको क्षति भएको छ, जसमा अधिकांश सामान लुटिएका छन्। हाल सहयोगी दाताहरूबाट चन्दा सङ्कलन गरेर कार्यालय व्यवस्थापन गर्ने तयारीमा दल जुटेको छ।
यसले हामी अहिले पार्टीलाई जेन तेन यसो भएका सामानहरू, पुराना सामानहरू जोडजाड गरेर, साथीभाइसँग भएका सामानहरू जोडजाड गरेर अहिले चलाइरहेका छौँ। अहिले हामीले यसलाई व्यवस्थित गर्न सकिरहेको छैन। अहिले सिसाहरू लाउने मर्मत सम्भार सुरु भएको छैन। अहिले हामी भएका चिजलाई जोडेर मात्रै चलाइरहेका छौँ। अब यो सबै सम्हाल्न र हाम्रो क्षति नै हेर्दा हामीले अस्ति सामान्य मूल्याङ्कन गर्दाखेरि झन्डै 1 करोड 25 लाख बराबरको सामान लुटेर लगेको र क्षति भएको देखिन्छ। यो सबै कुराहरू यो भाडामा बसेको घर हो, घरपट्टिको भाडामा घर पनि मर्मत गरिदिनु हाम्रै काँधमा पर्छ। त्यो मर्मत पनि हाम्रो जिम्मामा छ। त्यो लागि झन्डै पहिला पनि हामीले झन्डै 24 लाख रुपियाँ लगाएर मर्मत गरेका थियौँ। अब फेरि त्योभन्दा बढीको क्षति छ अहिले।
राज्यका निकायहरूबाट पुनर्निर्माणमा सहयोग हुनुपर्ने अपेक्षा भए पनि हालसम्म त्यसो हुन सकेको छैन। अन्तत आन्दोलनको रापले जलेका दलहरू आफ्ना कार्यकर्ता, शुभेच्छुक र दाताहरूसँग चन्दा सङ्कलन गरेरै आफ्नो घर आफै बनाउन बाध्य भएका छन्। तर राजनीतिक दलहरू पार्टी कार्यालय पुनर्निर्माणमा जुट्दै गर्दा यहाँ छुटाउन नहुने कुरा भनेको दलहरूले आज इँटा र सिमेन्ट प्रयोग गरेर आफ्ना कार्यालयहरू त ठड्याउलान्, तर नागरिकको मनमा चर्किएको अविश्वासको पर्खाल भत्काउने र गुमेको भरोसा पुनर्निर्माण गर्ने चुनौती अझै जटिल देखिन्छ। भौतिक पुनर्निर्माणका लागि कार्यकर्ता र दाताको सहयोग पाएका दलहरूले आफ्नो राजनीतिक आचरण र कार्यशैलीको पुनर्निर्माण गर्न सकेनन् भने आज बनेका यी बलिया भवनहरू भोलि फेरि उर्लिने जनआक्रोशको निशाना नबन्लान् भन्न सकिँदैन। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र जापानले दुई नयाँ सम्झौतामा हस्ताक्षर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानकी प्रधानमन्त्री सेने ताकाइचीले दुईवटा नयाँ सम्झौतामा हस्ताक्षर गरेका हुन्। दुई देशबीच हस्ताक्षरले एउटा सम्झौताले अमेरिका जापान सम्बन्धको नयाँ सुरुवातलाई दर्शाउने खालको रहेको छ भने अर्को सम्झौता महत्त्वपूर्ण खनिजसँग सम्बन्धित रहेको छ। सम्झौतामा हस्ताक्षरपछि अमेरिकी राष्ट्रपति ट्रम्पले जापानको सराहना गर्दै अमेरिकाको मजबुत सहयोगीको रूपमा चित्रित गरेका छन्। उनले जापानकी पहिलो महिला प्रधानमन्त्री ताकाइचीको प्रशंसा पनि गरेका छन्।
अब खेलकुद समाचार। नेपालले काबा कप पुरुष भलिबल पाँचौं स्थानमा रहेर सकाएको छ। बङ्गलादेशको ढाका स्थित शहीद सुहरावर्दी इन्डोर स्टेडियममा आज पाँचौं स्थानको लागि भएको प्ले अफ खेलमा नेपालले मालदिप्सलाई 3-1 को सेटमा पराजित गरेको हो। यसअघि लिग चरणमा नेपालले यही टोलीलाई सोझो सेटमा पराजित गरेको थियो। नेपालले प्रतियोगितामा यो मात्रै टोलीलाई पराजित गरेको हो। तुर्कमेनिस्तान, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्कासँगको खेलमा भने नेपालले हार बेहोरेको थियो। नेपालले पहिलो सेट टाई ब्रेकरमा 29-27ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट 25-20ले जिते पनि निकै प्रतिस्पर्धात्मकको तेस्रो सेट 37-35ले गुमायो। चौथो सेटमा भने नेपालले 25-19को जित निकालेको हो। नेपाल खेलाडी सङ्घले राष्ट्रिय महिला फुटबल टोलीलाई भोकै राखिएको भन्दै आपत्ति जनाएको छ। सङ्घले आज विज्ञप्ति जारी गर्दै बागडोग्राबाट थप 6 घण्टा लामो सडक यात्रा गरी सिक्किममा भारतसँग खेल्न जाँदै गर्दा अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडीको खानपान र आरामको उचित व्यवस्था नगरेको भन्दै गम्भीर आपत्ति जनाएको हो। सङ्घले खेलाडीको स्वास्थ्य र सुरक्षालाई खेलभन्दा माथि राख्नुपर्ने उल्लेख गर्दै एन्फाको व्यवस्थापनप्रति प्रश्न उठाएको छ। खेलाडी सङ्घका अनुसार फिफाको मापदण्ड अनुसार दुई खेलबीच कम्तीमा 72 घण्टाको विश्राम अनिवार्य छ, तर एन्फाले 48 घण्टाभन्दा कम अन्तरमा खेलाएको असन्तुष्टि जनाएको छ। नेपालले शुक्रबार इरानसँग खेलेको थियो। उक्त खेलमा 3-0 को हार बेहोरेको थियो। सोमबार भारतसँग 2-1 को जित निकालेको नेपालले बुधबार अर्को घरेलु टोलीसँग अर्को एक औपचारिक मैत्रीपूर्ण खेल खेल्दैछ। यो खेल बिहिबार हुने तय थियो, तर एक दिन अगाडि सारिएको हो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बङ्गालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभावमा नेपाल पनि पर्ने। भोलि पूर्वी नेपाल प्रवेश गर्ने प्रणालीले पर्सि भारी वर्षा गराउने। भारत र बङ्गलादेश बढी प्रभावित हुने।
जेनजी आन्दोलनको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगको एक महिना बित्यो। ओली र लेखकलाई बयानमा नबोलाएको भन्दै जेनजीको आक्रोश। प्रमाण सङ्कलनमा आयोग व्यस्त।
आगजनी र तोडफोडबाट क्षतिग्रस्त भवनको सामान्य मर्मत गरेर प्रमुख दलहरूले थाले काम कारबाही। एमाले अध्यक्ष ओलीलाई उपत्यका छाड्न लगाएको रोक विरुद्ध सर्वोच्चमा रिट।
एसिया भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प पुगे जापान। अमेरिका र जापान बीच महत्त्वपूर्ण खनिज सम्झौता, दुई देशबीचको सम्बन्धमा नयाँ अध्यायको सुरुवात भएको दावी।
र काभा कप पुरुष भलिबलमा पाँचौं स्थानमा रहेर नेपालले प्रतियोगिता सकायो। अन्तिम खेलमा मालदिप्स विरुद्ध 3-1 को जित। महिला खेलाडीलाई एन्फाले भोकै राखेको भन्दै आलोचना। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।